2.9 एरेको प्र्याक्टिकल। भिएस कोडमा जाऊँ अनि त्यसपछि एउटा फाइल बनाऊँ, एरे example.java भनेर। बनाइसकेपछि अब यसमा हामीलाई चाहिने PSVM हो, पब्लिक स्ट्याटिक भोइड मेन। र हामीले लेक्चरमा पनि हेरिसकेको थियौँ, एउटा इक्जाम्पल थियो, यसलाई नै हामीले रिक्रिएट गरौँ है त। त्यसपछि सुरुमा हामीले केही एरे बनाउनु पऱ्यो। अब कुन चाहिँ टाइपको बनाउने, integer, boolean, string, float, double, char होइन, त्यो टाइप लेख्नु पऱ्यो। अनि बस हामीले के गर्यो भयो, स्क्वायर ब्राकेट लेखिदिएपछि यो एरे बन्यो। अनि हामीले एरेको नाम दिनु पऱ्यो अथवा अब्जेक्टको नाम दिनु पऱ्यो, एरे अब्जेक्टको नाम दिनु पऱ्यो है। सजिलोको लागि my एरे भनेर दियौँ। अब यो के भयो, एउटा एरे चाहिँ डिक्लेयर भयो है। हामीले यहाँ कमेन्टमा पनि लेखेको थियौँ, declare an array of integer भने इन्टिजर टाइपको एउटा एरे चाहिँ हामीले डिक्लेयर गरियो यो लाइनमा। त्यसपछि त्यो एरेको साइज चाहिँ हामीले दिनु पऱ्यो नि, इन्स्ट्यान्सिएट गर्ने भनेर भनेको थियौँ नि हामीले यहाँनिर, हो यही कुरा गर्नु पऱ्यो। My एरे इक्वल्स टु, अब न्यू भन्ने किवर्ड चाहिँ हामीले सधैँ युज गर्नैपर्छ, किन भन्दाखेरि नयाँ मेमोरी लोकेसन हामीले एलोकेट गर्दैछौँ नि त, जाभामा चाहिँ चाहिन्छ नि है। जस्तै नयाँ अब्जेक्ट बनाउँदैछौँ भने न्यू गर्नु पऱ्यो। अनि त्यस्तै गरेर अब हामीले यहाँनिर के गर्दैछौँ, यो एरेको लागि 5वटा मेमोरी लोकेसन अथवा एन नम्बरको लोकेसन चाहिँ एलोकेट गर्दैछौँ, त्यही भएर न्यू भन्ने किवर्ड युज गर्नु पऱ्यो। अनि त्यसपछि के थियो, इन्ट। अब यसमा चाहिँ मैले कति राखौँ, अहिले 50 राख्न पनि पाइयो, जति राखे पनि भयो, अहिलेलाई 5 राखौँ। अब यो भयो इन्स्ट्यान्सिएट। अनि त्यसपछि एरेलाई इनिसियलाइज गरौँ। अब एरे हामीले यहाँनिर इक्जाम्पल हेऱ्यौँ भने 0 1 2 3 4 हुँदै 10 20 30 40 50 भनेर हामीले राखेको छौँ। त्यसरी नै राख्नुपर्छ भन्ने छैन। म के गर्न सक्छु, यहाँनिर 4 भनेर 4 अनि इक्वल्स टु 10, त्यस्तै गरेर my एरे अनि त्यसपछि 3 इक्वल्स टु 20, त्यसपछि my एरे अनि 2 इक्वल्स टु 30, अनि त्यसपछि my array bracket 1 equals to 40, अनि त्यसपछि my array bracket 0 equals to 50 गऱ्यौँ। यहाँ दिएको इक्जाम्पलमा चाहिँ एसेन्डिङ अर्डरमा थियो, 10 20 30 40 भएर बस्थ्यो भने हामीले जस्ट अपोजिट गऱ्यौँ है। अब यसलाई चाहिँ प्रिन्ट गरौँ। प्रिन्ट गर्नलाई मैले के गर्न सक्छु, my out print गर्नको लागि अभियसली, अनि त्यसपछि my एरे, अनि कुन चाहिँ इन्डेक्सको प्रिन्ट गर्न छ मलाई, 0 छ, 1 छ, 2 छ, 3 छ, कुन चाहिँ इन्डेक्सको गर्ने हो। Let's चाहिँ अहिले 3 को प्रिन्ट गरौँ। डाइरेक्ट मैले यसरी प्रिन्ट गर्न सकेँ, आउँदैछ एकैछिन, आयो 20 भनेर। त्यस्तै गरेर अब मलाई होइन के पनि चाहियो, my एरे अनि फोर्थ इन्डेक्सको भनेको लास्ट इन्डेक्स पनि चाहियो प्रिन्ट गर्नलाई, त्यो पनि प्रिन्ट गरौँ। 10 भनेर आयो होइन, 20 10 जुन हामीले राखे अनुसार नै आएको छ। अब सधैँ हामीलाई लेट्स चाहिँ हाम्रो अहिले पो N5 भनेर छ होइन, एरेको साइज चाहिँ 5 छ, त्यही भएर हामीलाई चाहिँ हामीले के गर्न सकिन्छ, 1 बाई 1 प्रिन्ट गर्न पनि सकियो। तर भोलि गएर 500वटा इलिमेन्ट भयो एरेमा चाहिँ भने हामीले के 1 बाई 1 नै प्रिन्ट गरेर सकिन्छ र सकिँदैन। त्यही भएर हामीले यसमा के गर्नुपर्छ, फर लुप लगाउनुपर्छ। फर अनि त्यसपछि int I equals to 0। यो I equals to 0 किन गरेको, किनभने एरे नै 0बाट सुरु हुन्छ नि त, एरेमा काउन्टिङ 0बाट हुन्छ। यदि हुन्थेन भने चाहिँ हामीले 1बाट पनि गर्न सकियो, तर इन्डेक्स नै 0 हुन्छ। मैले यदि 1बाट सुरु गरेँ भने यो इन्डेक्स चाहिँ स्किप हुन्छ अनि 1बाट मात्र सुरु हुन्छ है। त्यसपछि अनि आई कतिसम्म जानु पऱ्यो, लेस देन कन्डिसन चाहिँ के हुनु पऱ्यो, अब यहाँनिर हामीलाई नै थाहा छ 5 भनेर, मैले डाइरेक्टली 5 नै लेख्न नि पाएँ, तर त्योभन्दा my एरे डट लेन्थ भन्ने एउटा मेम्बर छ भनेर पढेको थियौँ नि त थ्योरीमा, हो त्यसलाई चाहिँ एक्सेस गरौँ है। किनभने भोलि गएर मैले 5को सट्टा 50 बनाएँ भने फेरि यहाँ पनि 5 लेखेको हुन्छ, त्यसलाई पनि 50 बनाउनु पर्छ, अनि ह्युमन एरर हुन सक्यो नि त, सबै एरे चाहिँ प्रिन्ट नहुन पनि सक्छ। त्यही अब जस्ट इन केस हामीले एक ठाउँमा मात्र चेन्ज गऱ्यो हुन्थ्यो भने दुई ठाउँमा चेन्ज गर्नु पऱ्यो नि त। त्यो हुनाले एक ठाउँमा मात्र चेन्ज बनाउनको लागि हामीले यहाँ चाहिँ साइज नै लेखिन्छ, भ्याल्यु नै लेखिन्छ, अनि त्यसपछि चाहिँ यहाँनिर my एरे डट लेन्थ गरिन्छ है। त्यसपछि I plus plus गराउनु पऱ्यो, अनि यहाँनिर चाहिँ बल्ल साउट गरेर my एरे अनि ब्राकेटमा I pass गरिदिएपछि के हुन्छ यो रन गरौँ। अब यो भयो हामीले जुन अर्डरमा राखेको थियौँ ठ्याक्कै रिभर्स अर्डरमा आयो, 0को 50, ठिक छ। अब जस्तै what if मैले चाहिँ यो 2 इन्डेक्स नम्बर सेकेन्ड र थर्ड यो दुईवटा चाहिँ इनिसियलाइज गरिनँ भने के चाहिँ आउला त? क्र्यास हुन्छ कि डेटा आउँछ कि डिफल्ट भ्यालु आउँछ कि के चाहिँ हुन्छ? अथवा यो फोरको 10 पो गएर सेकेन्ड थर्ड इन्डेक्समा गएर बस्छ कि होइन, के चाहिँ होला? सबैजनाले गेस गरौँ अनि त्यसपछि हेरौँ। अब 0मा हाम्रो 50 थियो, 50 नै आयो, त्यसपछि 1मा 40 थियो, 40 नै आयो, अनि 2 र 3मा चाहिँ के छ, के पनि राखेको थिएनौँ, त्यही भएर डिफल्ट भ्यालु आयो है। अब इन्टिजरको डिफल्ट भ्यालु भनेको 0 नै हो, त्यही भएर 0 नै आयो। अनि त्यसपछि लास्ट इन्डेक्समा हामीले 10 राखेको थियौँ, त्यही 10 नै आयो। अब यस्तै गरेर अब एउटा स्ट्रिङ एरे डिफाइन गरौँ। स्ट्रिङ अनि स्क्वायर ब्राकेट राख्ने बित्तिकै यो के भयो, स्ट्रिङ एरे भयो। अनि त्यसपछि यसमा नेम्स भनेर राखौँ। अब यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ डिक्लेयर गरेछ, यहाँ इन्स्ट्यान्सिएट गरेछौँ नि त, त्यो दुइटै कुरा एउटै लाइनमा गर्न सकियो है। इक्वल्स टु न्यू अनि स्ट्रिङ, अब कतिवटा नाम राख्ने, 5वटा, ओके। अनि त्यसपछि नेम्स ब्राकेटमा 0 इक्वल्स टु डबल कोटभित्र सबिन भनेर। अब म अहिले यतिकै छोडिदिन्छु। अनि त्यसपछि यहाँनिर फर is लगाऊँ, स्ट्रिङ भयो, यो हामीले पहिलाको प्र्याक्टिकलमा पनि कभर गरिसकेको छौँ। त्यसपछि के हुनु पऱ्यो, यहाँ नेमभित्र चाहिँ नेम्स भनेर हुनु पऱ्यो होइन। यो फर is चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ, यदि कन्फ्युजिङ छ भने चाहिँ अर्को फर लुप युज गर्दा पनि भयो, अथवा नत्र भने अलिकति प्र्याक्टिस गरौँ, त्यसपछि क्लियर हुन्छ है। रन गरौँ। अब सबिन आयो अनि बाँकीको अरू चारवटा एलिमेन्ट चाहिँ के आयो, नल आयो। भनेपछि हामीले के बुझ्यो, स्ट्रिङ एरेमा चाहिँ डिफल्ट भ्यालु के हुँदो रहेछ, नल हुँदो रहेछ। अनि त्यसपछि हामीले थ्योरीमा पढ्दाखेरि के पनि भनेर पढेको थियौँ, यहाँनिर हेऱ्यो भने चाहिँ we can store only a fixed set of elements in a Java array भन्यो नि त। भनेको चाहिँ जस्तै मैले कुनै पनि एरेको यो नेम्स भन्ने एरेको चाहिँ 5वटा साइज डिफाइन गरिदिएको छु नि त। अनि त्यस्तै गरेर इन्टिजरको पनि 5वटा साइज डिफाइन गरिदिएको छु है। अब यसमा my एरे ब्राकेटमा 2 इक्वल्स टु 20 अनि त्यसपछि माई एरे ब्राकेटमा 3 इक्वल्स टु 30 गरौँ, ठिक छ। अब यसमा चाहिँ 5वटा एलिमेन्ट त भइसक्यो, फिक्स नै छ। अब त्योभन्दा बढी राख्न ट्राई गरौँ, जस्तै 5 6वटा हुन्छ होइन, 60 गरौँ। अब यसलाई रन गर्दाखेरि चाहिँ के चाहिँ आउला, के आयो? अनि हामीले यो एरर मेसेज पनि पढ्न जान्नुपर्छ है। जस्तै यो भयो, यसले कम्पाइल गर्दै थियो, रन गर्नु खोज्यो, रन गर्दाखेरि चाहिँ के भयो, यहाँनिर चाहिँ एरर आयो। कहाँनिर यसमा लेखेको छ at array example dot main भन्ने, एरे इक्जाम्पल भन्ने क्लासको मेन फङ्सनभित्र चाहिँ एरर आयो। लाइन नम्बर कति, 12। अब हामीले यहाँनिर कन्ट्रोल होल्ड गऱ्यो भने नि कुन चाहिँ लाइनमा एरर आएको त्यही लाइनलाई हाइलाइट गरिदिन्छ है। जस्तै म स्क्रोल गरेर यहाँ माथि जान्छु, त्यसपछि यहाँनिर जाउँ, ठ्याक्कै यही लाइनमा हो, यही लाइनमा फोकस गराइदिएँ। अब यो लाइनमा के चाहिँ एरर आएको रहेछ त, एक्सेप्सन इन थ्रेड मेन, अनि त्यसपछि के भने array index out of bound exception, index 5 out of bounds for the length 5 भन्यो होइन। अब यसले भन्न खोजेको चाहिँ हामीले लेन्थ चाहिँ 5वटा छ, तर हामीले इलिमेन्ट राख्न खोज्यौँ कतिवटा, 6वटा। अब जुनको लागि मेमोरी एलोकेट नै गरेको छैन, त्यो हुँदै नभएको मेमोरीलाई एक्सेस गर्नु खोजेपछि एरे हुँदै नभएको एरे इलिमेन्ट अथवा यसमा केही हामीले म्यानिपुलेट गर्नु खोज्दाखेरि के भयो, array index out of bound exception भयो। भनेको चाहिँ एरेको इन्डेक्सभन्दा बाहिरको कुरा भयो, त्यही भएर array index out of bound exception आयो। अब यो एक्सेप्सन देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, हामीले चाहिँ कुनै पनि एरेको लेन्थभन्दा बाहिर चाहिँ केही कुरा म्यानिपुलेट गर्दैछौँ अथवा एक्सेस गर्दैछौँ भनेर बुझ्नु पर्यो है। अब यसलाई अहिले चाहिँ एक्सेप्सन आइहाल्यो, एक्सेप्सन आएपछि यता तल प्रिन्ट हुनुपर्ने कुराहरू पनि भएको छैन। अब यो कुराहरू चाहिँ हामीले केमा पढ्छौँ, एक्सेप्सन ह्यान्डलिङमा डिटेलमा पढ्छौँ, कसरी चाहिँ ह्यान्डल गर्ने एक्सेप्सनहरूलाई होइन।
अनि ताकि एप्लिकेसन चाहिँ क्र्यास नहोस् भनेर अहिलेलाई चाहिँ सिम्पली इजी फिक्स चाहिँ त्यो हटाइदिउँ, जुन चाहिँ हामीले जानी जानी गरेको थियौँ। अनि रन गरेर हेरौँ, यही अनुसार आयो। त्यस्तै गरेर अब एरेमा चाहिँ के के प्रोपर्टिजहरू हुन्छ भनेर हेर्नु पऱ्यो भने यहाँबाट हामीले डट गरिसकेपछि देखेको फङ्सन्सहरू छ, प्रोपर्टिजहरू छ होइन। त सबै कुराहरू चाहिँ आफैले नै डकुमेन्टेसन हेर्दै पढ्न सकियो।